दहचोक काठमाडौँ जिल्लाको एउटा सुन्दर गाउँ। नागार्जुन र चन्द्रगिरी डाँडोको बीचमा रहेको दहचोकको दक्षिणतर्फ सुन्दर अनि हरिया फाँट तथा दायाँ बायाँ घना जङ्गलहरू रहेका छन्। प्राकृतिक रूपले यो जति सुन्दर छ, धार्मिक तथा ऐतिहासिक पक्षबाट पनि उत्तिकै महत्त्वपूर्ण छ। धार्मिक महत्त्वको कुरा गर्दा इन्द्रदह मन्दिर पहिलो स्थानमा पर्दछ, किनभने यो मन्दिर परिसरको बीचमा पर्ने यो कुण्डलाई नै इन्द्रदह भनिएको हो र यही दहको नामबाट पुरै गाउँको नाम दहचोक भएको हो भन्न सकिन्छ। यस मन्दिर परिसरमा यस कुण्ड बाहेक दुईवटा मन्दिरहरू रहेका छन्। एउटा आकारमा केही ठुलो प्यागोडा शैली र अर्को केही सानो शिखर शैलीको मन्दिरहरू रहेका छन्। यी मन्दिरहरूभित्र इन्द्र, इन्द्रायणी, देवी, शालिग्राम, भैरव र सूर्यका मूर्तिहरू रहेका छन्। ऐरावत हात्तीमा सँगै बसेको देवताका राजा इन्द्र र इन्द्रायणीको मूर्ति दहचोकको यस ठाउँमा बाहेक अन्त भेटिएको छैन भनिएको छ। यस कुराले यसको महत्त्व अझ बढाउँदछ। यी बाहेक यस ठाउँमा पाटीहरू, पुरातात्विक ढुङ्गेधारा, शिवलिङ्ग तथा भजन गृह रहेका छन्। यस कुण्डको पश्चिमी किनारमा रहेको यो बासुकी नागको मूर्ति हो। अष्टनागमध्ये बासुकीलाई अनन्तको पुत्र मानिन्छ। भाद्र शुक्ल पूर्णिमाको दिन अर्थात् इन्द्र जात्राको भोलिपल्ट यस ठाउँमा इन्द्रदह नुहाउने पूर्णिमाको रूपमा विशेष मेला लाग्ने गर्दछ। टाढा टाढादेखिका भक्तजनहरू मेला भर्न आउँछन्। भनिन्छ, यस कुण्डमा स्नान गर्नाले अक्षय पाप नष्ट भई मृत्युपछि स्वर्गको द्वार खुल्दछ।
देवताका राजा इन्द्र र यस इन्द्रदहसँग सम्बन्धित धेरै किंवदन्तीहरू पनि बुढापाकाहरू सुनाउँछन्। दहचोकै Khahare bus park, Thankot bus park र नैकाबाट पनि यस ठाउँमा पैदल वा कुनै पनि सवारी साधन प्रयोग गरी सजिलै आइपुग्न सकिन्छ। यो मन्दिर परिसर दहचोकको सबैभन्दा उच्च स्थानमा पर्दछ। नेपालको उत्तरी भूभागमा पर्ने हिमालहरू र उत्तर पश्चिमका पहाडी भूभागहरूको दृश्यले कसको पो मन नछोला। दहचोकको यस ठाउँबाट उपत्यकाका सहरहरू काठमाडौँ, भक्तपुर, ललितपुरदेखि धादिङ, गोर्खा, नुवाकोट, रसुवा जस्ता विकट पहाडी तथा हिमाली जिल्लाहरू एकै ठाउँमा उभिएर अवलोकन गर्न सकिन्छ। यस पवित्र धार्मिक स्थल बाहेक यस दहचोक गाउँले इतिहासका केही महत्त्वपूर्ण कुराहरू आफूसँग लुकाएर राखेको छ। यी ढुङ्गाको थुप्रो जस्तै देखिने ठाउँहरू राजा पृथ्वीनारायण शाहका गढी एवं किल्लाहरू हुन्, जुन नेपाल एकीकरणको सिलसिलामा उपत्यका आक्रमणको लागि बनाइएका थिए।
राजा पृथ्वीनारायण शाहले यसै ठाउँबाट सारा नेपालीलाई नेपाल दिलाइदिएका थिए। किनभने त्यति बेला उपत्यकालाई मात्र नेपाल भनिन्थ्यो र उपत्यका विजय गर्न यहाँको भौगोलिक बनावटले ठूलो सहयोग पुर्याएको थियो। त्यति बेलाका अर्का नायक काजी वंशीधर पाण्डे अर्थात् कालु पाण्डेको टाउको समाधिस्थ गरिएको स्थान हो यो। विक्रम सम्वत 1814 जेठ 19 गते तत्कालीन ललितपुर राज्य अन्तर्गत पर्ने किर्तिपुरमाथि पहिलो आक्रमण गर्दा गोर्खाली सेनाको नेतृत्व गर्दा गर्दै मारिएका थिए काजी कालु पाण्डे। उनकै इच्छा अनुसार उनको टाउको यस ठाउँमा समाधिस्थ गरिएको थियो। यी बाहेक राजा पृथ्वीनारायण शाहले बनाउन लगाएका कोतघर र मनोकामनाको मन्दिर, नेपाल एकीकरणको त्यो महान कार्यको प्रत्यक्ष साक्षी रहेको दहचोकमा अरू पनि इतिहासका रहस्यमय कुराहरू रहेका छन्। यो देखिएको भग्नावशेष एउटा दरबारको हो भनिन्छ र समय समयमा माटोका भाँडाहरू, पुरानो इँटा र माटोकै पाइप जस्तो देखिने वस्तुहरू भेटिने कुराहरू स्थानीय बासिन्दाहरू बताउँछन्। कसै कसैले यो माले राजाको दरबार थियो अरे भन्छन् भने कसैले माली राजाको। जो भए पनि यी राजा इतिहासमा प्रस्तुत भएको देखिँदैन। यहाँ केही शिलालेखहरू पनि रहेका छन्। यी शिलालेखहरू लिच्छवी लिपिमा रहेका छन्। लिच्छवी कालखण्डका शासकहरू राजा बसन्तदेव, ध्रुवदेव, गणदेवले आभिवंशी शासकहरू जिष्णुगुप्त तथा भौमगुप्तसँग मिलेर द्वैत शासन गरेका थिए। केही इतिहासकारहरूबाट यी शिलालेखहरू तिनीहरूको भएको भनिएको छ।
राजा बसन्तदेवले आफ्नी बहिनी जयसुन्दरीलाई सिताटी ग्राम भन्ने गाउँ दिएका थिए भनिन्छ। त्यति बेला ग्राम भन्नाले गाउँ र तल भनेको ग्रामको पनि विकसित रूप र तलको पनि विकसित रूप अर्थात् सहरलाई द्रङ भनिन्थ्यो। राजा बसन्तदेवले बहिनी जयसुन्दरीलाई दिएको त्यो सिटाटी ग्राम अन्तर्गत हालको थानकोट, बलम्बु, चौकीटार, भेलबु, मालटार, पासिङ्खे आदि भूभागहरू पर्दथे भनिएको छ। त्यो सिटाटी ग्राम पछि राजा गणदेवको पालामा तलमा र फेरि शिवदेव द्वितीयको पालामा द्रङ अर्थात् सहरमा विकसित भएको देखिन्छ। केही इतिहासकारहरूले सिटाटी ग्राम अन्तर्गत पर्ने भूभागमा एउटा सलम्बु राजवासक नामक दरबार हुनुपर्ने भनी अटकल काटेका छन्, तर भेटिएको छैन। एकातिर सलम्बु राजवासक दरबार भेटिएको छैन भने अर्कोतिर यहाँ भनिएको माले वा माली राजा इतिहासमा लुकेका छन्। कतै यो दरबार नै सलम्बु राजवासक दरबार त होइन? यसको बारेमा अझै अध्ययनको खाँचो रहेको छ।